अनि यो 5 वर्षमा 2024देखि 2029सम्ममा चाहिँ 8,20,000 मान्छे विदेशबाट लिएर आउने कुरा छ है। एसएसडब्ल्यू भिसा चाहिँ आफै अप्लाई चाहिँ यहाँबाट कम्पनीले गर्नुपर्ने हुन्छ है। अनि नेपालको कन्सल्टेन्सी नभए पनि हुन्छ। अहिलेको अवस्थामा त्यो 5 लाख 6 लाख रुपियाँ भनेको त अति बढी हुन्छ, त्यो चाहिँ आवश्यक पर्दैन। एसएसडब्ल्यू 2 भइसकेपछि 10 वर्ष काम गर्नुभयो भने अनि 10 वर्ष यहीँ जापान बस्नुभयो भने चाहिँ पिआर अप्लाई गर्नु पाउनुहुन्छ। अनि मेन चाहिँ भाषा नै हो, भाषा भएन भने केही पनि हुँदैन। फर्स्टमा चाहिँ भाषा हो, दोस्रो म्यानर हो।
नमस्कार। यदि तपाईँ एसएसडब्ल्यू भिसामा जापान जाने सोच बनाइरहनु भएको छ अथवा तयारी गरिरहनु भएको छ भने आजको भिडियो तपाईलाई धेरै सहयोगी हुन सक्छ। नेपालबाट सिधा वर्किङ भिसा, महिनाको 3 लाख तलब भन्ने जस्ता समाचार त सुन्नुभएको होला। के हो वास्तविकता, सत्यता के हो? आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। जापानमा एसएसडब्ल्यू भिसा सम्बन्धी काम गरिरहनुभएका बाल कृष्ण अर्यालजी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय दिनु न।
हस् धन्यवाद। मेरो नाम चाहिँ बाल कृष्ण अर्याल। म 2012मा जापान आएको। म यो जापानमा चाहिँ हाकेन भन्छ, यो एजेन्ट कम्पनीमा काम गर्छु। मान्छेहरूलाई काम लगाउने अनि उनीहरूको म्यानेजमेन्ट गर्ने काम गर्छु। धन्यवाद।
हजुर, यो एसएसडब्ल्यू भिसाको बारेमा थोरै जानकारी दिनु न, यो कस्तो भिसा हो?
एसएसडब्ल्यू भनेको यो जापानमा चाहिँ तोक्ते गिनो भिजा भन्छ। यो 14 प्रकारको काममा यो भिसा प्रयोग गरिएको छ। 2019देखि स्टार्ट भएको हो। अनि विशेष गरी जापानमा कामदारहरू, अलिकति युथ कामदारहरू चाहिँ नभएको कारणले गर्दाखेरिमा विदेशबाट मान्छे लिएर आएर काम गराएको छ। यो 2023को लास्टसम्ममा करिब चाहिँ 2 लाख जति मान्छेहरू विदेशबाट जापान आएको छन्।
यसमा चाहिँ कस्ता कस्ता मान्छे आउन सक्छन्, कति उमेरका, कति पढेका मान्छे आउन सक्छन्?
अनि उमेर चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ। त्यसपछि माथिको उमेर चाहिँ कतिसम्म हुनुपर्छ भन्ने चाहिँ एक्ज्याक्ट तोकेको छैन। जापानमा चाहिँ 65 वर्षसम्म काम गर्न पाइने भएको कारणले गर्दाखेरिमा अनि सायद चाहिँ कम्पनीले चाह्यो भने अनि उमेर माथि जतिसुकै भए पनि अप्लाई गर्न चाहिँ मिल्छ। कम्तीमा चाहिँ 18 वर्ष हुनु पर्यो।
सामान्यतया अब 40-42 वर्षको मान्छेले आउन खोज्यो भने कतिको भिसा लाग्ने सम्भावना कतिको हुन्छ?
40 क्रस भइसकेपछि त अलिकति अलि अप्ठ्यारो होला जस्तो लाग्छ, किन कम्पनीले खासै चाहिँ 40 क्रस भइसकेपछि काम गर्ने क्षमता घटिराखेको हुन्छ भन्ने मान्छ। त्यसैले अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई लाग्छ। तापनि भाषाको लेभल राम्रो छ भने बोलाउन पनि सक्छ।
यो एसएसडब्ल्यू 1 र 2 अथवा ए र बी भन्ने छन्, के हो यो भनेको चाहिँ?
एसएसडब्ल्यू 1 र 2 चाहिँ 1 भनेको चाहिँ 5 वर्षसम्म मात्रै काम गर्न मिल्ने हुन्छ।
हजुर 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 हजुर
सुरुमा आउने एकमै हो, जोसुकै आए पनि। सुरुमा मैले अप्लाई गरेँ पनि तपाईँले अप्लाई गरे पनि एकमै हुन्छ है। मिनिमम 2 वर्ष काम गरेको हुनुपर्ने हुन्छ सम्बन्धित क्षेत्रमा। केयर गिभरमा काम गरेको पनि दुई वर्ष काम गरिसकेपछि बल्ल 2 अप्लाई गर्नु पाइन्छ। त्यसका लागि पनि 2 अप्लाईका लागि पनि एक्जाम हुन्छ, एक्जाम पास गर्नुपर्ने हुन्छ है।
ए हजुर हजुर।
अनि त्यसपछि मात्रै त्यो 2 चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यो चाहिँ लामो समयसम्म जापान बस्न पाइन्छ। पछिबाट तपाईँले यो पिआर जापानको अथवा होइन जापानिज नागरिकै हुन्छु भने पनि त्यसको लागि कम्तीमा 10 वर्ष 2 भइसकेपछि 2 भइसकेपछि एसएसडब्ल्यू 2 भइसकेपछि 10 वर्ष काम गर्नुभयो भने अनि 10 वर्ष यहीँ जापान बस्नुभयो भने चाहिँ पिआर अप्लाई गर्नु पाउनुहुन्छ।
भनेको अहिले चाहिँ एसएसडब्ल्यू 1 2 भनेर नेपालमा जति जे विज्ञापन गरे पनि आउने भनेको सबै 1 नै हो।
1 हो सुरुमा आउने 1मा हो।
हजुर
2 पनि सबै सेक्टरमा चाहिँ हुँदैन। 2 हुने भनेको 14वटामा 11वटा सेक्टरमा 2 हुन्छ, 3वटा सेक्टरमा चाहिँ 2 हुँदैन।
हजुर
अनि त्यो एउटा त्यो खाइको केयर गिभरमा चाहिँ यो 2 हुँदैन, 1 मात्रै हुन्छ।
हजुर।
इनकेस अब 3 वर्ष राम्रोसँग काम गर्ने हो भने खाइको भिजामा चाहिँ खाइको भने केयर गिभर भिजामा चाहिँ चेन्ज हुन्छ। त्यसपछि तपाईँहरू आफ्नो डिपेन्डेन्टहरू लिएर आउन सक्नुहुन्छ,
ए भनेको सुरुमा 3 वर्ष चाहिँ ल्याउन मिलेन केही गरी पनि।
केही गरी पनि मिलेन। अनि एक्जाम पास भइसकेपछि बल्ल मिल्छ।
एक्जाम पास भइसकेपछि त्यो 2 मा चेन्ज गर्ने प्रोसेस गर्नुपर्छ कि आफै चेन्ज हुन्छ?
अनि 2मा चेन्ज गर्ने प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसका लागि काम गरिराखेको कम्पनीले पनि यो मान्छे राम्रो छ, यसलाई 2मा चेन्ज गर्न सिफारिस गर्छु भनेर उनीहरूले पनि सिफारिस गर्नुपर्ने हुन्छ, अनि यहाँ पनि आफूले पनि एक्जाम पास गर्नुपर्ने हुन्छ।
भनेको सजिलो रहेन रहेछ SSW 2 मा आउने, परिवार ल्याउने भन्नलाई पनि सुरुमा चाहिँ मेहनत गर्नु पर्यो।
SSW 2मा आउन सम्भवै छैन सुरुमा, होइन? आइसकेपछि मेहनत गरेर 3-4 वर्ष मेहनत गरेर पढ्ने हो भने सम्भव नभएको पनि छैन, किनकि आजकल चाहिँ यो 2को लागि होइन, SSW 2को लागि अथवा काइगोको केयर गिभरको लागि होइन, मेन भिजाकै लागि।
हजुर
अनि आजकल त्यो खान्जी बाहेक अरू चाहिँ हिराकाना अथवा काताकानामा पनि माथि फुरिकाना भन्छ, फुरिकाना लेखेको हुन्छ, त्यसबाट पनि नेपालीहरू आजकल पास हुने बढिराखेको छ।
हजुर। अहिले चाहिँ हाम्रो नेपालबाट चाहिँ कस्ता कुन कुन विषयमा चाहिँ कुन कुन क्षेत्रमा धेरै आइरहेका छन्?
नेपालबाट विशेष गरी चाहिँ यो केयर गिभर र एग्रिकल्चरमा धेरैजना आउनु भएको छ, अनि त्यो फुड सर्भिस रेस्टुरेन्टमा काम गर्नेमा चाहिँ सबसे धेरै हुन्छ तिनवटा सेक्टरमा।
हजुर
अनि खासमा चाहिँ नेपालमा कुन कुन सेक्टरको एक्जाम भएको छ त्यसमा फरक पर्छ होइन।
हजुर
अहिले एक्जाम हुनेमा चाहिँ मेन एग्रिकल्चर, त्यसपछि केयर गिभर र फुड सर्भिसमा मेन एक्जाम भइराखेको छ, अन्य पनि भएको छ, अनि त्यसमा चाहिँ आउन सकिन्छ।
हजुर हजुर। यतिमध्ये चाहिँ सबैमा आउनलाई चाहिँ N4 pass गर्नु पर्यो अथवा त्यसबाहेक पनि केही पास गर्नुपर्छ?
N4 बाहेक चाहिँ त्यो सेक्टर सम्बन्धी चाहिँ नर्मल सामान्य ज्ञानको चाहिँ एक्जाम हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ। त्यो एक्जाम चाहिँ सेक्टर अनुसारले नेपालीमा पनि हुनसक्छ, इङ्ग्लिसमा पनि हुनसक्छ, जापानिजमा पनि हुनसक्छ सामान्य ज्ञान। तर N4 अथवा JFT JLPT चाहिँ जापानिजमा मात्र हुन्छ, त्यो पनि पास गर्नुपर्ने हुन्छ।
भाषा चाहिँ जस्तै अब यति सबै पास गर्न त्यो विषय सम्बन्धी अथवा N4 pass गर्नका लागि कति जति पढ्दाखेरि चाहिँ त्यो पास गरिन्छ होला लगभग?
N4 राम्रोसँग पढ्ने हो भने लगभग 6 महिनामा चाहिँ पास हुन्छ होला जस्तो लाग्छ। 6 महिना र 1 वर्ष बिचमा है, काम गर्दै पढ्दै अथवा अरू ब्याचलर पढ्दै पढ्दै भाषा पनि पढ्दै गर्नुहुन्छ भने समय लाग्नु पनि सक्छ है। तर पास हुनुका लागि नेपालीको हामीहरूको चलन कस्तो छ भने पास हुनुका लागि मात्रै पढ्ने चलन छ, त्यो बिल्कुलै गलत हुन्छ है। जान्नका लागि पढ्नु पर्यो है, जानिसकेपछि यहाँ आएपछि तपाईँहरूलाई सजिलो हुन्छ, हस्पिटल जानु कम गाह्रो छ है, एक्लै हस्पिटल जानु पर्यो भने सकिँदैन। अन्य जस्तो कि केही सुपर मार्केटमा केही किन्न पर्यो भने थाहा हुँदैन होइन।
र यीमध्ये सबैभन्दा राम्रो चाहिँ कुन सेक्टरमा आउन राम्रो हुन्छ पैसाको हिसाबले?
यो त्यही त ठाउँ हेरेर पनि हुन्छ। अब टोकियोमा सबसे धेरै राम्रो होला है, ओकिनावामा सबसे कम पैसा होला है। यो तापनि सेक्टरको हिसाबले गर्ने हो भने अहिले चाहिँ यो केयर गिभरमा पनि त्यति नराम्रो चाहिँ छैन। अर्को फुड सर्भिसमा चाहिँ ओभर टाइम धेरै हुन्छ। केयर गिभरमा चाहिँ सरकारले नै धेरै उस फोकस गरेको छ कि मान्छे जापानिजहरूले कम काम गर्ने भएको कारणले गर्दा, कम रुचाउने काम भएको कारणले गर्दाखेरिमा अनि सरकारले नै अलिकति सब्सिडी जस्तो कि यो काम गर्छ भने यसको अपार्टमेन्टको पैसा म तिर्दिन्छु भन्ने जस्तो गर्छ। त्यो केयर गिभर पनि राम्रै छ, तर ओभर टाइम चाहिँ हुँदैन, त्यसो कम हुन्छ।
भनेपछि पैसाको हिसाबले हेर्ने हो, धेरै मेहनत गर्न चाहने हो भने चाहिँ फुड सर्भिसमा राम्रो देखियो, ओभर टाइम हुन्छ, पैसा धेरै छ।
फुड सर्भिसमा ओभर टाइम पनि हुन्छ, नाइट पनि हुन्छ। ल नाइट भनेको पुरै नाइट नहुन सक्छ, 12-1 बजीसम्म हुनेदेखि लिएर हुनसक्छ।
हजुर
अरू के बिल्डिङ बनाउने भत्काउनेमा पनि हुन्छ, राम्रै हुन्छ। तर बिल्डिङ बनाउनु भत्काउनु काम चाहिँ गाह्रो हुन्छ, लेडिजको लागि अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ है। बाहिर काम गर्ने, घाममा पानीमा काम गर्ने कारणले गर्दाखेरिमा। भित्र काम गर्ने हो भने त केयर गिभर नै बेस्ट हुन्छ। तर एग्रिकल्चर चाहिँ अलिकति गाह्रो छ है, मौसम अनुसारले काम हुने काम नहुने हुन्छ। त्यही भएर तपाईँको त्यो नर्मल यति नै इन्कम हुन्छ भन्न सकिँदैन कि कहिले 4 घन्टा मात्रै काम हुन्छ, कहिले 8 घन्टा 12 घन्टा पनि काम हुन्छ एग्रिकल्चरमा चाहिँ।
एग्रिकल्चरमा चाहिँ
अन्यमा चाहिँ नर्मल्ली 8 घन्टा चाहिँ काम हुन्छ।
भनेपछि पैसाको हिसाबले चाहिँ फुड सर्भिस भयो, फुड सेक्टर। फुड सेक्टरमा चाहिँ के के पर्छ खासमा? रेस्टुरेन्ट हो कि अरू जस्तै बेन्तो बनाउने कम्पनीहरू हो कि के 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 पर्छ यसमा चाहिँ?
यो बेन्तो बनाउने कम्पनी भन्नुभयो, यो चाहिँ बेन्तो बनाउने कम्पनी फरक हुन्छ त्यो।
हजुर
अनि रेस्टुरेन्ट चाहिँ गाइसको भन्छ, रेस्टुरेन्ट फरक हुन्छ, दुईवटा फरक फरक सेक्टरका हुन्।
हजुर
त्यही भएर त्यो बेन्तो बनाउने कम्पनीमा अलिकति त्यो ओभर टाइम नहुनु पनि सक्छ होइन, नाइट चाहिँ हुनसक्छ कम्पनी अनुसारले।
हजुर।
अनि अर्को यो फुड सर्भिसको चाहिँ रेस्टुरेन्टहरूमा चाहिँ ओभर टाइम हुन सक्ने सम्भावना चाहिँ धेरै हुन्छ।
है। कम्पनी अनुसारले हुन्छ, अहिले नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन कम्पनीको रुल्स अनुसारले। तर जापान सरकारले सकेसम्म ओभर टाइम नगर भनेको कारणले गर्दा पनि आजकल घटाएको छ है। अब मान्छे चाहिँ भएन भने चाहिँ ओभर टाइम गराउँछन्।
भनेको फुड सर्भिस, फुड सेक्टर भने पनि दुईटा सेक्टर अलग अलग भयो, जस्तै रेस्टुरेन्ट गाइसोकु एउटा भयो भने अर्को चाहिँ कम्पनी भयो। अब यो एसएसडब्ल्यू भिसामा चाहिँ आफै एप्लाई गर्न मिल्छ कि कसरी गर्ने, यसको बारेमा पनि बताइदिनुहोस् न।
एसएडब्ल्यू भिसा चाहिँ आफै अप्लाई चाहिँ यहाँबाट कम्पनीले गर्नुपर्ने हुन्छ है। अनि नेपालको कन्सल्टेन्सी नभए पनि हुन्छ अहिलेको अवस्थामा, तर देश अनुसारले फरक छ। जस्तो भियतनाम अथवा म्यानमारमा हो भने त्यहाँ पनि कन्सल्टेन्सी हुनुपर्ने हुन्छ। नेपालको हकमा चाहिँ कन्सल्टेन्सी नभए पनि हुन्छ। त्यहाँबाट चाहिने डकुमेन्ट तपाईँहरू चाहिने बायोडाटा चाहिन्छ, अनि त्यसपछि पासपोर्टको फोटोकपी र तपाईँ पास भएको को फोटोकपी भए पुग्छ। जस्तै यहाँ कसैले तपाईँले चिन जानेको अथवा यस्तै सम्बन्धी काम गर्ने कसैसँग चिनजान गर्नुभयो भने डाइरेक्ट यहाँ जापान टु तपाईँ आफै कन्ट्याक्ट गरेर पनि गर्न सकिन्छ।
अनि यसमा चाहिँ समय कति लाग्छ? जस्तो हामीले मानव नेपालमा कन्सल्टेन्सीमा जाने हो भने गएको दिनबाट जापान आउन लाग्ने समय लगभग कति जति लाग्न सक्छ?
त्यो
राम्रोसँग पढेर पास भएको अवस्थामा कति जति लाग्न सक्छ?
पास भएको अवस्थामा फर्स्टमा त कम्पनी खोज्नुपर्ने हुन्छ है। कम्पनी पाइसकेपछि तपाईँको इन्टरभ्यू भयो, इन्टरभ्यू पाइसकेपछि ल भिसा अप्लाई गर्ने कुरा, तपाईँ पास हुनुभयो, भिसा अप्लाई गर्ने कुरा भयो भने अनि अहिले चाहिँ अति बढी लाग्छ समय, 4 महिनादेखि 6 महिना, कहीँको 8 महिना पनि लागेको छ नेपालको हकमा चाहिँ है। समय चाहिँ लाग्छ।
अघि तपाईँले भने जस्तै डाइरेक्ट जापानमै कन्ट्याक्ट गरेर गर्दा छिटो हुन्छ कि नेपालको कन्सल्टेन्सीमा कन्ट्याक्ट गर्दाखेरि छिटो हुन्छ?
होइन, डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने तपाईँको मेन पैसाको बचत हो होइन। नेपालमा त्यो खासमा लिन पाइँदैन है, अब त्यो कन्सल्टेन्सी फी भनेर लिने गरे हुन्छ, त्यो पैसाको बचत हुने कुरा हो। अब आफै कन्ट्याक्ट गरेर गर्नुभयो र कन्सल्टेन्सीबाट गर्नुभयो उस्तै जो होला जस्तो लाग्छ है। समयको हिसाबले पास हुनुभयो भने सकिजान्छ। यहाँबाट अरू डकुमेन्टेसनहरू गर्ने काम अथवा अप्लाई गर्ने काम चाहिँ यतैबाट हुन्छ, ती समयमा चाहिँ त्यति फरक पर्दैन।
अनि पैसाको विषयमा जस्तै कति लाग्छ त यो यसमा खास पैसा लाग्ने पैसा कति हो?
यसमा चाहिँ यस्तो, अब नेपालमा चाहिँ मैले पनि सुन्छु जस्तो 4 लाख, 5 लाख, 6 लाखसम्म दिने पनि हुनुहुन्छ अरे, त्यो बिल्कुलै लाग्दैन। अनि लाग्ने भनेको चाहिँ कुनै कम्पनी हेरेर पनि हुन्छ। लाग्ने भनेको तपाईँ आउने प्लेन टिकट लाग्छ, कुनै कुनैमा चाहिँ कम्पनी आफैले पनि दिन्छ होइन। त्यो बाहेक चाहिँ अरू लाग्ने पैसा चाहिँ केही पनि हुँदैन। अरू यताबाट सबै यो कम्पनीले अनि दिन्छ,
यहाँ लाग्ने वकिल चार्जहरू पनि सबै कम्पनीले गर्छ।
सबै कम्पनीले गर्छ। हामी जस्तो एजेन्टहरूको वकिल हुन्छ आफ्नै, उनीहरू थ्रुबाट गर्ने हो। त्यसैले त्यो पैसा लाग्ने चाहिँ हुँदैन। यो सबै यो पैसा कस्तो हो भन्दाखेरिमा पैसा लिने बाटो मात्रै हो। उहाँबाट नेपालबाट कन्सल्टेसन गर्ने केही पनि छैन। तपाईँको पास भएको डकुमेन्टहरू स्क्यान गरेर जापान मेल गरेर पठाउनु मात्रै काम हो। त्यसका लागि चाहिँ त्यो अब पैसा लिने हो, अरू चाहिँ उनीहरूको काम हुँदैन, अरू सबै यतैबाट काम हुन्छ।
भनेपछि नेपालमा तपाईँले 5 लाख 6 लाख तिर्न लाग्दै हुनुहुन्छ भने त्यो व्यक्ति चाहिँ ठगिँदैछ भन्ने बुझ्नु पर्यो।
त्यो व्यक्ति बिल्कुलै यताबाट त्यहाँ जुन कन्सल्टेन्सी हो उसैले चाहिँ पैसा लिँदैछ भन्ने कुरा बुझ्नु। अनि त्यत्रो पैसा चाहिँ केही पनि लाग्दैन, उनीहरूको कस्ट भनेको केही पनि लाग्दैन होइन। कस्ट लागे पो पैसा दिनेहरू, कस्ट लाग्दैन। तपाईँ पढेको पैसा चाहिँ दिनु पर्यो होला। अब डकुमेन्टेसन गरेको, अब डकुमेन्टेसन भन्नाले पनि अब त्यो स्क्यान गरेर पठाएकोदेखि लिएर तपाईँलाई त्यो कम्पनी चाहिँ अब कम्पनीमा मेसेज गराइदिएको होइन, निश्चित चार्ज चाहिँ अब सर्भिस चार्ज जस्तो चाहिँ दिँदा ठिक होला होइन।
सर्भिस चार्जहरू।
अब त्यो पनि अब निश्चित अमाउन्ट होला, त्यो 5 लाख 6 लाख रुपियाँ भनेको त अति बढी हुन्छ, त्यो चाहिँ आवश्यक पर्दैन। त्योभन्दा बरु फेसबुकतिर अथवा टिकटकतिर जता पनि नेपालीहरू यहीँ पनि अब धेरैजना हुनुहुन्छ यो एजेन्टमा काम गर्ने, उहाँहरूसँग कन्ट्याक्ट गरेर डाइरेक्ट गर्नुभयो भने अनि पैसा नलाग्न सक्छ। तापनि अब यहाँ पनि कोही कोहीले पैसा लिनुहुन्छ भनेर त सुनिन्छ है, कतिसम्म सत्य हो त्यो चाहिँ थाहा भएन।
यसमा चाहिँ अर्को कुरा जस्तै अपार्टमेन्टको चाहिँ बस्न दिन्छन् कि यो कम्पनीहरूले कस्तो हुन्छ, नियम के छ यसमा?
अपार्टमेन्टको चाहिँ कस्तो भन्दाखेरि कम्पनी हेरेर पनि हुन्छ है।
कुनै कुनै कम्पनीले चाहिँ ल ठिकै छ भनेर सबै कुराहरू फ्रिजदेखि वासिङ मेसिन, माइक्रो ओभन सबै अथवा सुत्ने बिस्ताराहरू पनि सबै रेडी गराएर राखिदिएको हुन्छ, अनि रुम पनि रेडी गराएर राखिदिएको हुन्छ। कोही कोही कम्पनी हुन्छ आएर आफै किन भन्ने पनि हुन्छ, कम्पनी हेरेर हुन्छ। सुरुमा तपाईँहरूले चाहिँ इन्टरभ्यू दिँदाखेरिमा त्यो कुराहरू सोध्नु होला, बुझ्नु होला होइन, अनि यो के हुन्छ भनेर आफै सोध्नु होला कि कन्सल्टेन्सीलाई के हुन्छ भनेर सोध्नुभन्दा पनि आफै सोध्ने प्रयास गर्नु होला। इन्टरभ्यूको लागि तयारी गर्दा पनि त्यही अनुसारले तयारी गर्नु होला कि। अनि त्यो सोध्ने यस्तो यस्तो सोध्छु भनेर जति तपाईँहरू आफू क्वेसन सोध्न सक्नुहुन्छ नि उति राम्रो मान्छ क्या। जस्तो केही क्वेसन छ भनेर लास्टमा जुनसुकै कम्पनीले पनि सोध्छ, त्यस बेला मेरो छ भनेर 10वटा क्वेसन सोद्धा पनि हुन्छ, 20वटा क्वेसन सोद्धा पनि हुन्छ। त्यसले चाहिँ इन्ट्रेस्ट देखाएको भन्ने बुझिन्छ क्या। त्यसैले अनि क्वेसन गर्ने, आफै गर्ने, यो के हो भनेर सोध्ने गर्नु होला।
यो अलिकति स्यालेरीको बारेमा पनि कुरा गरौँ न। यो के अरे लगभग अब नेपालमा हिजो अस्ति एउटा न्युज थियो 3 लाख रुपियाँ हुन्छ भनेर होइन, यो चाहिँ कति सत्य हो कति झुटा हो, के हो यो?
यो चाहिँ कस्तो भन्दाखेरिमा अब नहुने नै चाहिँ त नहोला है, ठाउँ हेरेर पनि हुन्छ, कामको प्रकार हेरेर पनि हुन्छ। तर 3 लाखै कमाउने मान्छे एकदमै कम होलान् है। नर्मल्ली तपाईँले जापान आएर कमाउने भनेको अनि नर्मल्ली 2 लाख भनेर बुझ्नु राम्रो ठाउँ छ भने, राम्रो भनेको टोकियो, ओसाका अथवा नागोया जुन चाहिँ सिटी एरिया छ भने, गाउँतिर छ भने चाहिँ अलिकति 1,80,000देखि अथवा 1,50,000देखि स्टार्ट पनि हुनसक्छ है। त्यति धेरै आश गरेर यो पैसामा आश गरेर चाहिँ नआउँदा हुन्छ है। जापानको एक त यो रेट घटिराखेको छ होइन, यो एक्सचेन्ज रेट, त्यसले गर्दाखेरि पैसाको लागि मात्रै हो भने जापान चाहिँ त्यति सुइटेबल नहोला जस्तो लाग्छ।
अहिलेको अवस्थामा अब स्यालेरी बढेन भने यही अवस्था हो। त्यसमा पनि अपार्टमेन्ट नदिने, आफै भाडा तिर्नु पर्यो भने त फेरि
त्यही त, बचत भनेको तपाईँको अपार्टमेन्टको भाडा पुरा तिर्नु भयो भने बचत भनेको लगभग त्यही त अब मान्छे अनुसार पनि हुन्छ है, खर्च कति गर्नुहुन्छ त्यसमा डिपेन्ड हुने हो। 50,000देखि माथि 1 लाखको बिचमा नै होला महिनामा बचत हुने, त्योभन्दा धेरै चाहिँ अलिकति गाह्रो नै होला।
अब यो एसएसडब्ल्यू भिसामा आउँदा हुन्छ कि स्टुडेन्ट भिसामा आउँदा राम्रो हुन्छ, यो बारेमा पनि अलिक बताइदिनुहोस् न।
यो फरक किसिमका भिसा हुन्। सुरुमा चाहिँ अब हतार गरेर नआउनु होला, हतार गरेर 6 महिना अगाडि आएर केही पनि जितिँदैन होइन, बरु राम्रोसँग भाषा पढ्नुभयो भने 6 महिनापछि आएर जित्नुहुन्छ। अनि एसएसडब्ल्यूमा अब पैसा कम, यो के भन्छ खर्च नगरिकन आउने भिसा भयो है। अब 1 लाख, 1.5 लाख, 2 लाख अथवा 5 लाखसम्म लागेछ भने पनि त्योभन्दा धेरै त लाग्दैन पक्कै पनि। अब कन्सल्टेन्सीले त अलिकति पैसा लिग्ला, त्यसले गर्दा पनि 5 लाख लाग्ला, नत्र लाग्दैन। स्टुडेन्टमा आउनुहुन्छ भने अब कम्तीमा 12-15 लाखसम्म लाग्न सक्छ। त्यही भएर खर्च कम गरेर म जापान गएर मिहिनेत गर्न सक्छु भन्ने मान्नुहुन्छ भने एसएसडब्ल्यू भिसामा आउनु होला। तर एसएसडब्ल्यू भिसामा आउँदाखेरि अब जापानमा लामो समयसम्म बस्छु भन्ने योजना छ भने यो एसएसडब्ल्यू 2 कुन कुन सेक्टरमा हुन्छ त्यो हेरेर बल्ल त्यो सेक्टरमा मात्रै आउनु होला। किनकि यो तिनवटा सेक्टरमा आउनुभयो भने अनि 2 चाहिँ हुँदैन, एसएसडब्ल्यू 2 हुँदैन। अनि त्यो नहुनाले 5 वर्षमा फर्किनु पर्ने हुन्छ। 2 भइसकेपछि मेहनत गरेर 2मा जाने, अनि डिपेन्डेन्टहरू अब बुढा हो भने बुढी लिएर आउने, बुढी हो भने बुढा लिएर आउने, अथवा बच्चा बच्ची पनि लिएर आएर यहीँ पढाउन सकिन्छ।
तपाईँले तिनवटा कुरा तिनवटा क्षेत्रमा भन्नुभयो, कुन कुन क्षेत्रमा आउँदाखेरि चाहिँ धेरै बस्न पाइँदैन अथवा टूमा चेन्ज गर्न पाइँदैन?
2मा चेन्ज गर्न, 2मा चेन्ज, एसएसडब्ल्यू 2मा चेन्ज गर्न पाइने सेक्टरहरू 3वटा छन्। त्यो चाहिँ जस्तो बेन्तो बनाउने होइन, त्यो लन्च बक्सहरू बनाउने कम्पनी, अनि अर्को चाहिँ यो पानी जहाजहरू बनाउने ठाउँमा, अनि अर्को चाहिँ यो गाडीको पार्ट पूर्जाहरू बनाउने, बिग्रिएको गाडीहरू बनाउने ठाउँमा चाहिँ दुईमा चेन्ज गर्न पाइँदैन। सायद चाहिँ मलाई लाग्छ पछि चेन्ज गर्नु पनि सक्छ है, सरकारको नियम त है। तर सायद चाहिँ अब यी सेक्टरहरू कस्तो भन्दाखेरिमा अलिकति नलेजेबल, लामो समयसम्म काम गर्ने आफै पनि गर्न सकिन्छ जस्तो होइन र सेक्टर भएर धेरै कुरा नजानु भनेर पनि होला जापान सरकारले यस्तो रुल्स बनाएको। यो बाहेक अरू सेक्टरमा आउनुभयो भने अहिलेको अवस्थामा 2मा चेन्ज गर्नु चाहिँ मिल्छ।
र अन्तिममा हामीले यो एसएसडब्ल्यूमा आउनलाई चाहिँ के कुरामा ध्यान दिने, कस्ता कस्ता कुरा तयारी गरेर आउँदा राम्रो हुन्छ?
त्यही त के, अनि मेन चाहिँ भाषा नै हो, भाषा भएन भने केही पनि हुँदैन। फर्स्टमा चाहिँ भाषा हो, दोस्रो म्यानर हो है। हामी चाहिँ सिकिँदैन नैतिकता भन्ने कुरा चाहिँ अलिकति नेपालमा चाहिँ यो पढाइ कम हुन्छ, जापानमा चाहिँ नैतिकता पढाइ धेरै हुन्छ है। अब thank you भन्दा पनि है, thank you मान्छेलाई जतिचोटि भने पनि केही नराम्रो हुँदैन कि, त्यसैले यो त्यही भएर यो कुराहरू पनि सिक्नुपर्ने हुन्छ। अर्को चाहिँ इन्टरनेट राम्रोसँग चलाउन आउँदैन क्या, अनि कस्तो भन्दाखेरिमा गुगल ट्रान्सलेसन गर्ने कुरादेखि लिएर केही भन्न आएन भने गुगलबाट यो यसो हो भनेर देखाउँदा पनि हुन्छ नि त पसलमा होइन। अनि अर्को चाहिँ गुगल म्याप हेर्नु चाहिँ सिकेरै आउनुपर्ने हुन्छ। म्यानर चाहिँ साँच्ची भन्ने हो भने सिकेरै आउनुपर्ने हुन्छ।
भाषा चाहिँ एक नम्बरमै भइहाल्यो होइन, भाषा नपढी त केही कामै भएन। त्योभन्दा बाहेक भनेको चाहिँ म्यानर, यो जापानिजको म्यानर कस्तो छ, उनीहरूले गरे अनुसार आफूले पनि गर्नु पर्यो होइन। सँगसँगै गुगल म्यापहरू भयो अथवा इन्टरनेटको चलाउने तरिका राम्रोसँग सिकेर आउने भन्न खोज्नु भएको।
हजुर हजुर। अनि त्यो लगायत चाहिँ तपाईँहरू जुनमा इन्टरभ्यू दिनुहुन्छ नि एसएसडब्ल्यू भिसाको, अनि त्यो इन्टरभ्यू दिइसकेपछि तपाईँले पक्कै पनि दिनुभन्दा अगाडि नै त्यो उसको वेबसाइट चाहिँ हेर्नु नबिर्सिनु होला, कम्पनीको कहाँ छ भन्ने कुराहरू र कस्तो ठाउँ हो भन्ने कुराहरू चाहिँ हेरेर मात्र आउनु होला। अनि भाषा चाहिँ पास हुनका लागि चाहिँ नपढ्नु होला कि, पास भएर मात्रै हुँदैन कि, भाषा भनेको चाहिँ अनि जान्नका लागि पढ्नु होला कि, नर्मल के भन्छ डेली लाइफमा युज हुने कारणले गर्दाखेरिमा त्यो चाहिँ त्यसरी पढेर आउनु होला। अनि कति हामी नेपालीले साइकल चलाउन आउँदैन है, यो एसएसडब्ल्यू भिसामा चाहिँ अपार्टमेन्टबाट कम्पनी चाहिँ अलिक टाढा भएर साइकलमा आउने जाने गर्नुपर्छ भनेर हुन्छ। त्यो साइकल पनि चलाउन सिकेर आउँदाखेरिमा जसले जान्नुहुन्न एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
अरू केही छ भने एसएसडब्ल्यूको बारेमा केही कुरा छ भने भनिदिनु होला।
त्यही त एसएसडब्ल्यूको चाहिँ अब पनि फेरि पनि अनि यो 5 वर्षमा 2024देखि 2029सम्ममा चाहिँ 8,20,000 मान्छे विदेशबाट लिएर आउने कुरा छ है। नेपाली कतिजना आउन सक्नुहुन्छ, कतिजना पास हुन सक्नुहुन्छ, त्यसमा डिपेन्ड हुने कुरा हो। अनि भाषा चाहिँ इन्ट्रेस्ट छ भने जापान आउने इन्ट्रेस्ट छ भने भाषा पढ्दै गर्दा हुन्छ। अनि 8,20,000 मान्छेको बिचमा चाहिँ तपाईँ एकजना पनि भइदिनु भयो भने राम्रै हुन्छ। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।